चीन र इरानबीच अत्याधुनिक CM-302 supersonic anti-ship cruise missile खरिदका लागि भइरहेको सम्झौता अहिले निर्णायक चरणमा पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सका अनुसार दुई देशका अधिकारीहरूबीच लामो समयदेखि चलिरहेको छलफल सहमति नजिक पुगेको र यसका लागि इरानी उपरक्षा मन्त्री मसुद ओराई सहितको उच्चस्तरीय टोली यति बेला बेजिङमा व्यस्त रहेको छ। यो विशेष प्रकारको मिसाइलले 290 किलोमिटरको दूरीसम्म सटिक प्रहार गर्न सक्ने र समुद्री सतह भन्दा थोरै माथिबाट अत्यन्तै तीव्र गतिमा उड्ने भएकाले जहाजहरूमा जडित आधुनिक प्रतिरक्षा प्रणालीलाई सजिलै छक्याउन सक्छ। गत वर्ष इजरायल र इरानबीच भएको द्वन्द्वपछि रक्षा रणनीतिलाई थप मजबुत बनाउन इरानले यो पहल थालेको बुझिएको छ। यदि यो सम्झौता कार्यान्वयनमा आएमा पर्सियन गल्फ क्षेत्रमा इरानको सैन्य उपस्थिति र आक्रमण क्षमता पहिलेको तुलनामा निकै शक्तिशाली हुने रक्षा विश्लेषकहरूको ठहर छ। त्यसैले पनि यो सैन्य सहकार्यले खास गरी खाडी क्षेत्रमा तैनात अमेरिकी नौसैनिक बलका लागि नयाँ र गम्भीर सुरक्षा चुनौती खडा गरिदिएको छ। हाल अमेरिकाले इरानको तटीय क्षेत्र नजिकै आफ्ना शक्तिशाली विमानवाहक युद्धपोतहरू अब्राहम लिङ्कन र जेराल्ड फोर्ड परिचालन गरिसकेको छ, जसले ठूलो संख्यामा लडाकु विमान र सैनिक दस्ता बोक्ने क्षमता राख्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको परमाणु कार्यक्रमलाई लिएर कडा चेतावनी दिँदै 10 दिनभित्र सहमतिमा नआए सैन्य कदम चाल्न सक्ने संकेत गरिसकेका छन्। यस्तो जटिल समयमा हुन लागेको यो मिसाइल सम्झौताले वासिङटन र तेहरान बीचको दूरी मात्र बढाएको छैन, बरु यसले बेजिङ, मस्को र तेहरान बीचको बढ्दो त्रिपक्षीय सामरिक सम्बन्धलाई पनि प्रष्ट पारेको छ। चीनले आधिकारिक रूपमा यस बिक्रीबारे अनभिज्ञता प्रकट गरे तापनि यस क्षेत्रमा बढ्दो चिनिया सक्रियताले लामो समयदेखि कायम रहेको अमेरिकी प्रभाव र शक्ति सन्तुलनमा नयाँ आयाम थपिदिएको छ। त्यसैले आज हामी इरान र चीनबीच सुपरसोनिक मिसाइल खरिदको तयारी तथा मध्यपूर्वमा सामरिक तनाव चर्किँदै गएको विषयमा चर्चा गर्दैछौँ। इरान र चीनबीच अत्याधुनिक CM-302 supersonic anti-ship cruise क्षेप्यास्त्र खरिदका लागि भइरहेको सम्झौता अहिले अन्तिम चरणमा पुगेको छ, जसले मध्यपूर्वको सुरक्षा वातावरणमा नयाँ हलचल पैदा गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सका अनुसार झण्डै 290 किलोमिटरको दूरीसम्म सटिक निशाना लगाउन सक्ने यो शक्तिशाली हतियारले समुद्री जहाजहरूमा जडित आधुनिक प्रतिरक्षा प्रणालीलाई सजिलै छक्याउन सक्छ। विशेष गरी गत वर्ष इजरायल र इरानबीच भएको 12 दिने युद्ध पश्चात यो खरिद प्रक्रियाले थप तीव्रता पाएको हो। हाल इरानका उपरक्षा मन्त्री मसुद ओराई सहितको उच्चस्तरीय सैनिक टोली बेजिङमा वार्ताका लागि उपस्थित हुनुले यो सम्झौता निष्कर्ष नजिक रहेको पुष्टि गर्दछ। यदि यो क्षेप्यास्त्र प्रणाली इरानी सेनामा सामेल भएमा पर्सियन गल्फ क्षेत्रमा इरानको आक्रमण क्षमतामा अभूतपूर्व वृद्धि हुनेछ, जसले गर्दा सो क्षेत्रमा तैनात अमेरिकी नौसैनिक बलका लागि गम्भीर चुनौती खडा हुने देखिन्छ। यस सामरिक विकास क्रमले एकातिर चीन र इरान बीचको सैन्य सम्बन्ध अझ प्रगाढ बन्दै गएको संकेत गर्दछ भने अर्कोतिर यसले विश्वव्यापी शक्ति सन्तुलनमा पनि फेरबदल ल्याउने निश्चित छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक कार्यक्रमलाई लिएर कडा चेतावनी दिइरहेको र अमेरिकी विमानवाहक युद्धपोतहरू इरानको तटीय क्षेत्र नजिकै तैनात भइरहेको वर्तमान अवस्थामा यो सम्झौता झन अर्थपूर्ण बनेको छ। चीन, इरान र रुसले पछिल्लो समय संयुक्त नौसैनिक अभ्यासलाई निरन्तरता दिइरहनु र चीनले आफ्नो रक्षा प्रविधि इरानलाई हस्तान्तरण गर्न खोज्नुले मध्यपूर्वमा पश्चिमा मुलुकहरूको एकल वर्चस्वलाई चुनौती दिएको छ। विश्लेषकहरूका अनुसार यो सम्भावित सम्झौताले क्षेत्रीय तनावलाई थप जटिल बनाउने मात्र नभई लामो समयदेखि कायम रहेको शक्ति सन्तुलनमा एउटा नयाँ र शक्तिशाली आयाम थपिदिनेछ, जसको प्रभाव आगामी दिनमा विश्व राजनीति र अर्थव्यवस्थामा समेत देखिन सक्छ। इरान र चीन बीचको यो सैन्य सहकार्यले मध्यपूर्वको शक्ति सन्तुलनमा ल्याउने परिवर्तनले विश्वव्यापी तेल बजार र समग्र अर्थतन्त्रमा गहिरो र दीर्घकालीन धक्का पुर्याउन सक्छ। विश्वको कुल कच्चा तेल आपूर्तिको झण्डै 20 देखि 30% हिस्सा ओगट्ने हर्मुज जलडमरू मध्यमा इरानले सुपरसोनिक मिसाइल तैनात गर्दा उक्त क्षेत्रको ढुवानी मार्गमाथि उसको पकड अभूतपूर्व रूपमा बढ्नेछ। यदि कुनै पनि भूराजनीतिक तनाव वा सैन्य टकरावको अवस्था आएमा इरानले यो साँघुरो समुद्री मार्गलाई अवरुद्ध गर्ने क्षमता राख्दछ, जसले गर्दा विश्व बजारमा तेलको मूल्य रातारात आकाशिन सक्छ। इन्धनको मूल्यमा हुने यस्तो अनपेक्षित वृद्धिले ढुवानी र उत्पादन लागत बढाउँदै विश्वभर महँगी निम्त्याउने र विकसित तथा विकासोन्मुख दुवै अर्थतन्त्रको वृद्धि दरलाई सुस्त बनाउने निश्चित छ। यसबाहेक चीनले इरानसँगको यो रणनीतिक सम्बन्ध मार्फत आफ्नो ऊर्जा सुरक्षालाई सुनिश्चित गर्न खोजेको देखिन्छ, जसले गर्दा विश्वव्यापी ऊर्जा बजारमा अमेरिकी डलरको वर्चस्वलाई चुनौती पुग्न सक्छ। यदि चीन र इरानले तेलको कारोबारमा चिनिया मुद्रा युआन वा अन्य वैकल्पिक भुक्तानी प्रणाली प्रयोग गर्न थाले भने यसले दशकौंदेखि कायम रहेको डलरमा आधारित आर्थिक प्रणालीलाई कमजोर बनाउनेछ।
यसले गर्दा लगानीकर्ताहरूको मनोबलमा ह्रास आउने र अन्तर्राष्ट्रिय शेयर बजारमा अस्थिरता उत्पन्न हुने जोखिम रहन्छ। दीर्घकालीन रूपमा यस क्षेत्रमा बढ्दो सैन्य तनावले बीमा प्रिमियम र कार्गो भाडा दरमा वृद्धि गराउनेछ, जसको सिधा असर उपभोक्ताको भान्सादेखि ठूला उद्योगहरूसम्म पुग्नेछ। यसरी इरानको बढ्दो सामरिक क्षमता केवल क्षेत्रीय सुरक्षाको विषय मात्र नरही विश्वकै आर्थिक स्थिरताका लागि एउटा जटिल चुनौतीको रूपमा देखा पर्ने देखिन्छ। यसरी मध्यपूर्वमा बढ्दो सामरिक तनाव र इरान चीन सैन्य निकटताले नेपाल जस्ता पूर्णत आयातमा निर्भर र सानो अर्थतन्त्र भएका मुलुकहरूका लागि निकै गम्भीर आर्थिक जोखिम निम्त्याउन सक्छ। नेपालको अर्थतन्त्र पेट्रोलियम पदार्थको आयातमा अत्यधिक आश्रित रहेको र यसको मूल्य प्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय बजारको उतार चढावसँग जोडिने भएकाले पर्सियन गल्फ क्षेत्रमा कुनै सानो अवरोधले पनि यहाँको आन्तरिक बजारमा मूल्य वृद्धिको चक्र सुरु गराउँछ। इन्धनको मूल्य बढ्ने बित्तिकै ढुवानी खर्चमा वृद्धि हुन्छ, जसले खाद्यान्न, निर्माण सामग्री र उपभोग्य वस्तुहरूको मूल्यलाई सर्वसाधारणको पहुँचभन्दा बाहिर पुर्याउन सक्छ। यसका साथै नेपालको वैदेशिक मुद्रा प्राप्तिको मुख्य स्रोत अर्थात् रेमिटेन्सको ठूलो हिस्सा खाडी मुलुकहरूबाटै आउने हुनाले सो क्षेत्रमा सैन्य तनाव बढ्दा त्यहाँ कार्यरत नेपाली श्रमिकहरूको सुरक्षा र रोजगारीमा प्रत्यक्ष खतरा उत्पन्न हुन्छ। यदि ती देशहरूको अर्थतन्त्र अस्थिर बन्यो वा युद्धको स्थिति आयो भने रेमिटेन्सको प्रवाह रोकिनेछ, जसले नेपालको शोधनान्तर स्थितिलाई सङ्कटमा पारेर विदेशी मुद्रा सञ्चितमा ठूलो खाडल बनाउन सक्छ। यसबाहेक विश्वव्यापी रूपमा डलरको विनिमय दरमा हुने अस्थिरता र आपूर्ति श्रृङ्खलामा आउने अवरोधले नेपालको बाह्य व्यापारलाई थप महँगो र अनिश्चित बनाइदिन सक्ने विज्ञहरूले बताएका छन्। मध्यपूर्वको एउटा सैन्य सम्झौता र त्यसले निम्त्याउने शक्ति सन्तुलनको फेरबदलले एकातिर इरानको समुद्री प्रतिरोध क्षमतामा गुणात्मक वृद्धि हुने संकेत दिनेछ भने अर्कोतर्फ अमेरिकी प्रभाव रहेको क्षेत्रमा चीनको रणनीतिक सक्रियता विस्तार हुँदै गएको सन्देश समेत प्रवाह गर्नेछ। यदि यो सम्झौता औपचारिक रूपमा सम्पन्न भयो भने त्यसले चीन इरान सैन्य सम्बन्धलाई थप मजबुत बनाउने मात्र नभई मध्यपूर्व क्षेत्रमा पहिले नै चुलिएको तनावबीच शक्ति सन्तुलनलाई अझ जटिल र संवेदनशील बनाउनेछ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।